स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई युट्युबको एकदमै महत्त्वपूर्ण ट्रिकको बारेमा तपाईहरुलाई भिडियो बनाउँदैछु। यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, तपाईहरु पनि सिक्नुहोला। तपाई यदि युट्युबमा धेरै भिडियोहरू हेर्नुहुन्छ, युट्युब तपाई धेरै चलाउनुहुन्छ भने तपाईहरुलाई यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ। त्यही भएर तपाईहरुले यो भिडियोमा मैले देखाएको ट्रिक गर्नुभयो भने तपाईले युट्युब चलाउँदाखेरि र हेर्दाखेरि तपाईहरुलाई एकदमै सहज हुनेछ भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले हेर्नुहोस् है त।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्स्क्राइब बटन लेखिदिएको छ, यो सब्स्क्राइब बटनमा तपाईहरुले सब्स्क्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ।
युट्युबमा धेरै समय दिनुहुन्छ र युट्युबमा तपाई धेरै भिडियो हेर्नुहुन्छ, युट्युब तपाई धेरै चलाउनुहुन्छ भने तपाईहरुलाई यो ट्रिक एकदमै काम लाग्न सक्छ। यो भिडियो तपाईहरुले अन्त्यसम्म हेर्नुहोला। जस्तै अब तपाईहरुलाई मैले ट्रिक देखाउनको लागि म अहिले आफ्नो युट्युब एपमा गइसकेको छु। तपाईहरु पनि आफ्नो युट्युब एपमा जानुहोस्। युट्युब एपमा गइसके पछाडि जस्तै अब तपाईहरुले कुन भिडियो यहाँनिर प्ले गर्न चाहनुहुन्छ त्यो भिडियोलाई तपाईहरुले प्ले गर्नुहोस् र तपाईहरुलाई मैले यहाँनिर प्ले गरिसके पछाडि त्यसको तपाईहरुलाई एकदमै काम लाग्ने तपाईहरुलाई मैले ट्रिक देखाउने छु। अहिले यो युट्युबमा भिडियो प्ले हुनको लागि भिडियोहरू आउँदैछ। जस्तै तपाईहरुलाई अब कुन भिडियो तपाईहरुले अब यहाँनिर हेर्न चाहनुहुन्छ त्यो भिडियो तपाईहरुले के गर्नुहोस् त, क्लिक गर्नुहोस्। जस्तै मैले मानिलिउँ अब मैले यो भिडियोलाई हेर्नको लागि मैले यसलाई मानिलिउँ के गरेँ त, क्लिक गरेँ। जस्तै यसलाई मैले चाहिँ अब क्लिक गरेँ है त। यसमा तपाईले कुनै पनि भिडियोलाई प्ले गर्दाखेरि हुन्छ, कुनै समस्या भएन। तपाईले फिल्म हेर्ने भने फिल्म हैन, अथवा कुनै तपाईलाई मन परेको भिडियो भने तपाईले मन परेको भिडियो प्ले गर्दा हुन्छ। मैले चाहिँ अब यो भिडियोलाई मानिलियो तपाईलाई देखाउन लागि प्ले गरेँ। अब प्ले गरिसके पछाडि तपाईहरुले अब यो जुन माथिको सेयर भन्ने अप्सन छ, यो सेयर भन्ने अप्सनमा तपाईहरुले एकचोटि क्लिक गर्नुहोस्। सेयरमा क्लिक गर्नुहोस् अनि सेयरमा क्लिक गरिसके पछाडि तपाईले यहाँ तल यो प्ले विथ VLC भन्नेमा तपाईहरु जानुहोस्। यदि तपाईसँग VLC छैन भने तपाईहरुले प्ले स्टोरबाट डाउनलोड गर्दा पनि हुन्छ, नत्र तपाईलाई म अन्तिममा देखाउने छु। जस्तै तपाईहरु अब यो प्ले विथ VLC भनेर तपाईहरुले एकचोटि यसलाई ट्याक्क यसरी क्लिक गरिदिनुहोस्। यसरी क्लिक गर्नुभयो भने तपाईको युट्युबमा जुन तपाईले अघि भिडियो प्ले गर्नुभएको छ त्यो भिडियो प्ले भएको भिडियो चाहिँ अब तपाईको VLC प्लेयरमा तपाईको भिडियो प्ले हुन्छ। त्यो तपाईको VLC प्लेयरमा भिडियो प्ले हुँदाखेरि अब त्यहाँ हामीले अब युट्युबको लागि ट्रिक हामीले गर्न सक्छौँ।
तपाईको यसरी तपाईहरुले भिडियो प्ले गरिसके पछाडि VLC प्लेयरमा अहिलेको युट्युबको भिडियो यसरी के हुन्छ त, प्ले हुन्छ। अब यसरी प्ले भइसके पछाडि तपाईहरुले तपाईको युट्युब हेरेर तपाईले फुल स्क्रिनमा यसरी हेर्न सक्नुभयो। अब यसको फाइदा चाहिँ के भयो त तपाईहरुलाई, यसको ट्रिक चाहिँ के हो त, फाइदा के हो भन्दाखेरि जस्तै तपाईले अब यहाँनिर तपाईले क्लिक गरेर यसलाई तपाईले लक लाउन सक्नुहुन्छ। यसलाई चाहिँ तपाईहरुले यहाँनिर लक लाउन सक्नुहुन्छ। जुन यहाँ तपाईको लक देखाएको छ यो लकमा तपाईले क्लिक गरेर तपाईको भिडियोलाई तपाईले यो एकचोटि क्लिक गरेपछि लक हुन्छ। तपाईले लक लगाइसक्नु भएपछि तपाईको भिडियो युट्युबमा चाहिँ तपाईको दायाँ बायाँ हल्लिन्छ तपाईको सार्दाखेरि भने यसमा चाहिँ तपाईको अब लक लगाएपछि तपाईको यसो जसो गर्दा पनि तपाईको भिडियो यो हल्लिँदैन। तपाईले यसरी मजाले यो भिडियो तपाईले VLC प्लेयरबाट तपाईले हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईलाई मैले योभन्दा अझै तपाईलाई अर्को अब मजाको ट्रिक देखाउँदैछु। जस्तै अब तपाईहरुले यो भिडियोलाई तपाईहरुले के गर्न सक्नुहुन्छ भने जस्तै तपाईहरुले यो तलको 3 डटमा जानुहोस्। यो 3 डटमा गएर तपाईको यो जुन पपअप प्लेयर भन्ने छ, यो पपअप प्लेयर भन्ने चाहिँ एकदम मजाको ट्रिक छ। यसलाई तपाईले यसरी क्लिक गर्नुभयो भने अब तपाईको यो भिडियो सानो स्क्रिनमा आउँछ। यसरी सानो स्क्रिनमा आउँछ र तपाईले अब यहाँनिर यसरी कम तपाईले आफ्नो मोबाइलको जुनै पनि भागमा तपाईले अब अरू अरू मोबाइलमा अरू एप्सहरू चलाउँदै अथवा अरू काम मोबाइलमा गर्दै तपाईले अनि यहाँबाट भिडियो पनि तपाईले सजिलै हेर्न सक्नुहुन्छ। जस्तै तपाईले अब यहाँनिर अरू एप्स पनि यहाँ यसरी तपाईले चलाउन सक्नुहुने भयो भने, जस्तै अरू पनि एप्स पनि तपाईले चलाउन सक्नुहुने भयो भने तपाईको यो माथि भिडियो मजाले के हुन्छ त, युट्युबको भिडियो मजाले प्ले भएर बसिरहेको हुन्छ। यसरी तपाईले चाहिँ अब अरू एप्सहरू चलाउँदै, जस्तै अरू तपाईले एप्सहरू चलाउँदै यसरी तपाईको युट्युबको भिडियो पनि तपाईले के गर्न सक्नुहुन्छ, मजाले हेर्न सक्नुहुन्छ। यसलाई तपाईले जता जता तपाईले यसलाई जता लगाएर यसरी राखे पनि भयो।
यसरी तपाईहरुले यो VLC प्लेयरको माध्यमद्वारा सजिलै तपाईले युट्युबको भिडियोलाई चाहिँ यसरी तपाईले आफ्नो मोबाइलको स्क्रिनमा सानो बनाएर तपाईले यसरी हेर्न सक्नुहुन्छ। यो त थियो आज युट्युबको दुईटा महत्त्वपूर्ण ट्रिक, जसको लागि चाहिँ तपाईहरुलाई यो VLC player भन्ने तपाईको मोबाइलमा तपाईहरुले इन्स्टल गर्नुपर्छ र VLC प्लेयरको माध्यमबाट तपाईले यसरी युट्युबको भिडियोलाई सजिलै तपाईहरुले चाहिँ आफ्नो आवश्यकता अनुसार सजिलै तपाईहरुले हेर्न सक्नुहुन्छ। यसको तपाईहरुले प्लेयर डाउनलोड गर्नका लागि चाहिँ यो भनेको चाहिँ मिडिया प्लेयर हो। VLC यो प्ले स्टोरमा गएर तपाईहरुले VLC player भनेर तपाईहरुले सर्च गरेर यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यो एकदमै तपाईहरुलाई काम लाग्ने एप छ। तपाईलाई कुनै पनि भिडियोहरू सपोर्ट गरेन मोबाइलमा भने तपाईहरुले VLC प्लेयरमा गएर तपाईहरुले प्ले गरेर हेर्न सक्नुहुन्छ। VLC player HD मा सर्च गर्नुहोस्, यसलाई तपाईले डाउनलोड गर्नुहोस् र अनि मैले जुन तपाईलाई जुन तरिका अहिले सिकाएँ त्यो तरिका तपाईले गर्नुभयो भने तपाईलाई युट्युबको भिडियोहरू हेर्दाखेरि अथवा युट्युब चलाउँदाखेरि तपाईलाई के हुन्छ त एकदम सहज हुनेछ। यो त।